भन्नु न, बरु हजुरले भनेपछि म जब छोडिदिन्छु नि। अहिले हामीलाई गाह्रो भएको छ नि त, हजुरको पनि त जब छुट्यो। ए, मैले कमाउने, जुठो भाँडा पनि मैले माझ्नु पर्ने, अनि मलाई नोकर सम्झेको छ कि क्या हो? हँ? एक पैसा कमाउने हो कि छैन? जतिखेर घर बसिया छ, मोबाइल चलाएछ, टिभी हेरेछ। यसो केही गरौँ, काहीँ खोजौँ कामसाम भन्ने छैन। बुढीको आश गरेछ, बस्या छ। प्लिज मलाई हुकुम चलाउने काम नगर्नु त। मलाई जे मन लाग्छ म त्यही लाउँछु, जे मन लाग्छ त्यही गर्छु। तपाईँले सिकाउनु पर्छ? मेरो मनको कुरा हो नि। खालि हुकुम चलाएको छ, घर बसेको छ, काम छैन के? सस्तो? कति सस्तो नि? सधैँभरि माग्ने यस्तो भएर हिँड्ने? एक जोडी जुत्ता लिएर आएको पनि जलन भयो नि तपाईँलाई।
6 महिना भइसक्यो मैले जब नपाएको। यत्रो मेहनत गर्दा पनि जबको कुनै अवसर पाउन सकेको छैन। कहिलेकाहीँ त भगवान पनि साह्रै निष्ठुरी बन्दा रहेछन्। आज मलाई समयले यो कस्तो मोडमा ल्याइ पुर्यायो। बाँचेसँगै मरे पनि सँगै मरौँला भनेर मुटुको ढुकढुकीमा राखेर माया गरेको जीवन सङ्गिनी कञ्चनले पनि आज आएर मलाई हेप्न थाली। हे भगवान, मेरी श्रीमती कञ्चनलाई सद्बुद्धि देऊ, ऊ मबाट कहिल्यै टाढा हुनु नपरोस्। आफूले माया गरेको मान्छेलाई सधैँ खुसी देख्न पाऊँ। जीवनको हरेक अन्तरालमा म जस्तो सुकै बाधा अर्चन आए पनि म दुःख र बाधा अर्चनसँग जुधेर प्रगतिको बाटो हासिल गर्नेछु। म समयलाई कुर्दैछु। केही न केही त गरेर देखाउँछु, केही न केही त गरेर देखाउँछु। दिदी, एउटा चिया दिनु।
पानी ए चिया हस्। भाइ दिनकै आउनुहुन्छ, चिया खानुहुन्छ अनि घन्टौँ घन्टौँ बस्नुहुन्छ त नि। कहाँ गएर आउनुभएको?
मैले जागिर खोज्दै हिँडेको 6 महिना भइसक्यो।
जागिर पाउनु भयो त?
म 6 महिनादेखि बेरोजगार छु।
जाने बेला भएन, साँझ पर्यो त।
आज मलाई घर जान मनै छैन।
किन र भाइ?
सबै कुरा भनेर साध्यै छैन। आज मैले हजुरलाई चियाको पैसा दिएँ भने भोलि मलाई इन्टरभ्यू दिन जानको लागि गाडी भाडा पनि हुँदैन दिदी।
भाइ, जागिर नपाएसम्म मेरै पसलमा के के खानुपर्छ खानु, अनि जागिर पाइसकेपछि पैसा कमाएपछि अनि ल्याइदिनु न, हुन्छ?
हस् दिदी, दुःख परेको बेला हजुरले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले म जान्छु दिदी।
के गर्नुभएको तपाईँले यो? अनि मलाई छुने आँट कसरी गर्नुभयो?
कञ्चन, यो तिमी कस्तो व्यवहार गर्दैछौ? म तिम्रो श्रीमान हो, होइन र?
ए श्रीमान रे, श्रीमान भन्दैमा मलाई छुने लाइसेन्स पाइसक्नुभयो तपाईँले? आइन्दा मलाई तपाईँले यसरी छुने कोसिस गर्नुभयो भने म जे पनि गर्न सक्छु। आज त तपाईँले जे गल्ती गर्नुभयो गर्नुभयो, भोलिदेखि यो गल्ती नदोहोरियोस्।
मैले धेरै समयदेखि देखिरहेको छु, जुन दिनदेखि तिमी जब गर्न थाल्यौ नि त्यसपछि तिमीमा अनेकौँ परिवर्तन आएको छ। मैले तिमीलाई के नराम्रो गरेर? आखिर तिमीलाई माया गरेको त हो नि। के श्रीमानले श्रीमतीलाई माया गर्नु हुँदैन र?
मलाई यस्तो मन पर्दैन र आइन्दा यस्तो व्यवहार नगर्नु। हिँडेँ म, ढिलो भइसक्यो।
कञ्चन, अनि खाना?
तपाईँ खाना तपाईँ नै खानु, मलाई ढिलो भइसक्यो, लुगा पनि लाएको छैन अहिलेसम्म। गएँ म। हिमाल
होइन, के अचम्म हो यो, एउटा हातमा कोक, अर्को हातमा चिप्स। खास के को खुसियाली हो आज?
यता आउनु न।
के कुरा हो त्यस्तो?
आज नि सरले मेरो प्रमोसन बढाइदिनु भयो। सरले मेरो डबल स्यालेरी गरिदिनु भयो आजबाट।
अरूको त दसौँ वर्ष काम गर्दा पनि जम्मा 20-25% स्यालेरी बढेको हुन्छ।
ए सरले त मेरो 6 महिनामै स्यालेरी डबल गरिदिनु भयो।
कञ्चन, पक्कै पनि यसमा केही स्वार्थ हुनुपर्छ। मलाई त तिम्रो बोसप्रति शङ्का लाग्न थाल्यो। आफूलाई सुरक्षित राख, अलि सोच विचार पुर्याएर हिँड्ने गर। भोलि तिमीप्रति केही अप्रिय घटनाहरू घट्न सक्छ।
ए भनेपछि हुँदा हुँदा तपाईँलाई मेरो प्रमोसनमा पनि ईर्ष्या लाग्न थाल्यो होइन? मेरो खुसीमा कहिले खुसी हुन सक्नु भएन। चाहिँदैन मलाई सब।
घरमा बस्दिनँ म। के खाउला चाहिँ गरी हेरे नि, जाऊ पानी ल्याइदेऊ, टाउको दुखिरहेछ मान्छेलाई।
कति बज्यो थाहा छ तिमीलाई? रातको 12 बजिसक्यो। न फोन गर्दा फोन उठाउँछ, न टाइममा घर आउन जानेको छ। होइन, के हो तिम्रो यो पारा? यो तिमीले के हालत बनाएको यस्तो? कहिले अफिसको पार्टी भनेछ, कहिले साथीभाइको पार्टी भनेछ। यसरी दिनरात जाँड धोकेर यसरी घरमा आउने हो? समाजले थाहा पायो भने के भन्छन्? एउटा छोरी मान्छे भएर इज्जतमा बस्न सक्ने होइन।
के भन्छन्? ओ हेलो, म कहाँ जाँदैछु, म कसलाई भेट्दैछु, म के खाँदैछु, म के गर्दैछु, सबै तिमीलाई भन्नुपर्ने मैले? मेरो लाइफ हो मेरो, म आफ्नो तरिकाले जिउँछु।
अब त तिमी मुख मुखै लाग्न थाल्यौ होइन?
लाग्छु त, के मुखमुखी लाग्यो मैले?
तिमीलाई त
यही बाँकी थियो होइन? अब त मलाई हात उठाउने भइसक्यो। घर बसेको छ, खाएको छ, स्वास्नीलाई हात हालेको छ। मार मलाई, पिट मलाई, मार मलाई। यति नै थियो होइन बाँकी अब। खालि दुःख दिएको छ, घर बसेको छ।
होइन, के भयो आज म्याडमलाई? साह्रै रुष्ट देख्छु म। कसैले केही भन्यो कि?
सर प्लिज, आज म एकदम डिस्टर्बमा छु।
आज मलाई यस्तो रिस उठेको छ कि, यस्तो रिस उठेको छ कि कसैलाई मारेर रगत पिउँ जस्तो लागिरहेछ।
के भयो? अफिसमा कसैले केही भन्यो र हजुरलाई?
अफिसमा कसले के भन्छ र सर? मलाई त मेरो श्रीमान काहीँ नभएको श्रीमानले रिस उठाइरहेछ।
के भन्यो त उसले?
के भन्नु र सर, सधैँ दबाएर मात्रै राख्न खोज्छ। कहिले ढिलो आयो भनेको छ, कहिले रक्सी खाएर आयो भनेको छ। हेर्नुहोस् न सर, यसो पार्टीमा रमाइलो गर्दा साथीभाइको करकापमा कहिलेकाहीँ पिइन्छ।
अनि
अनि के हुनु नि, यसमा पनि उसको अब्जेक्सन। हेर्नुहोस् न सर, हिजो मलाई झन्डै हात उठाएको, अनुहार देखेकै पैसा मागे मागे गर्ने। दिक्क भइसक्यो म त।
के गरौँ त? महिला घरेलु हिंसामा जाग्दिउँ भित्र? म 100मा फोन गरिदिउँ अहिले?
त्यहाँसम्म नजाउँ सर।
म्याडमलाई साह्रै गाह्रो भयो। यसो गर न त, आँखा चिम्म गर, लामो लामो सास फेर। त्यसो गर्दा रिल्याक्स पनि हुन्छ, रिस पनि कन्ट्रोल हुँदै जान्छ।
हिमाल, हिमाल दाइ, एकछिन गाडी रोक्नु त। हिमाल।
ए खुसी, तिमी? खुसी, अनि के छ तिम्रो खबर?
ठिक छ।
म त चिया खाँदै बसिरहेको, तिमी पनि चिया खाऊ है। दाइ एउटा चिया दिनु न। अनि खुसी, कहिले आयो तिमी अमेरिकाबाट?
हप्ता दिन भयो, तिमी कतै पनि सोसियल मिडियामा एक्टिभै छैनौ। मैले कति कन्ट्याक्ट गर्न खोजेँ, कहीँबाट पनि तिमीलाई कन्ट्याक्ट गर्नै सकिनँ। धन्दा आज मैले तिमीलाई गाडीबाट भेटेँ, तिमीलाई भेटेँ, धेरै खुसी लाग्यो।
यस्तै हो यार,
अनि के गर्दैछौ नि अहिले? बिजी होला नि है?
म त बेरोजगार छु।
तिमी बेरोजगार रे? यस्तो ट्यालेन्ट मान्छे पनि बेरोजगार?
के भन्न खोजेको तिमीले? खुलेर भन न यार।
म त 6 महिनादेखि बेरोजगार छु, मलाई एउटा जब खोजिदेऊ न।
तिमीलाई जब चाहियो रे? म दिन्छु जब। मसँग एउटा प्लान छ, हिँड जाऊ मसँग। हिँड न। के भो, चियाको पैसा पुगेन? म दिन्छु, राख त्यो। दाइ, चियाको पैसा कति भयो? हजुर। के अलमल गरेर बसेको? हिँड न जाउँ, हिँड भनेको छिटो।
म पनि तसँगै जान्छु।
म घुम्न जान लागेको होइन नि बाबु, म त स्कुल जान लागेको।
म पनि स्कुल जाने त तँसँग, म पनि पढ्ने।
हजुरलाई अलिकति सामाको ब्याज बुझाउँ कि भनेर आएको। काजी साहब
अनि श्याम, यसपालि त ब्याज पनि पुरा आएन त।
के गर्नु काजी साहब, यसपालि साह्रै गाह्रो भयो।
बाबा, मेरो सट्टा भाइलाई स्कुल पठाउनुहोस्।
कति माया गर्छु है भाइलाई, के गर्नु, हाम्रो गरिबीको कारणले सकिएन हेर, के गर्छु।
ल यति ल्याऊ।
खै दिनुहोस्, खै यो किन राख्नु भएको छ, यो पनि दिनुहोस्। म जान्छु ल, तिमी पनि जाऊ ल।
मैले नाइ भन्ने अर्थै रहेन। अब मेरो भविष्य तपाईँहरूको हातमा छ। मैले मेरो मन मारेर बिहे गर्दैछु आमा।